हामी त अब पुरा सँगै नाइटहरू पनि हान्ने हुन्छ क्या, पुरा बाहिर भेट हुन्छ होइन,
हो।
भङ्कित नै हो।
अब समस्या हुन्छ केटीहरूलाई होइन, आफ्नो।
डान्स हो, अब ओलम्पिक त स्पोर्ट टाइप भयो नि त डान्स।
राम्रो गऱ्यो भने राम्रै हुन्छ क्या होइन।
राम्रो छ, ट्राई गरिरहेको छ, तर अझै बिस्तारै झन् राम्रो हुँदै जान्छ जस्तो लाग्छ।
Hi guys, we are in another podcast of Break Session, and today we have one of the strongest and best crew from Nepal, Battle Fusion.
यो
Battle Fusion as a crew चाहिँ एकदमै स्ट्रङ भइसकेको क्रु हो नेपालमा। अनि उनीहरूले धेरै ठाउँमा रिप्रेजेन्ट गरिरहेको छ र लास्ट इयरको एभरेस्ट ज्यामको विनर पनि हो। र यसपालि अहिले रिसेन्टली चाहिँ हामीसँग एज अ स्ट्रङ क्रु भएर चाहिँ ब्याटल फ्युजन अगाडि आइरहेको छ नेपालभरि नै। अनि क्रु कोडलाई रिप्रेजेन्ट गर्ने हो भने पनि हेर्ने हो भने पनि क्रुलाई यदि राम्रोसँग डिस्क्राइब गर्ने हो भने पनि क्रुको एउटा भ्यालु बोकेर हिँडेको छ ब्याटल फ्युजनले। अनि they are from the Lalitpur area. र सबैजनाको आफ्नो इन्ट्रोडक्सन गर्न म लगाउन चाहन्छु। सुरुमा यताबाट स्टार्ट गरौँ।
मेरो नाम चाहिँ सुरज तामाङ अनि बिबोय नाम चाहिँ ताइसी हो है।
मेरो नाम चाहिँ कञ्चन श्रेष्ठ अनि बिगलिङ नेम चाहिँ फेथ।
मेरो नाम रोजन रिजाल एके बिबो स्पाइक।
मेरो नाम चाहिँ सुब्बा हो and it's an honor to be here. Thank you Flash दाइ।
Welcome भाइ।
ए, मेरो नाम चाहिँ सम्राट राई अनि मेरो बिबोय नाम चाहिँ बिबोय साम्रे।
मेरो नाम चाहिँ प्रदिन गोतामे एकेए बिबो ब्लेज।
मेरो नाम चाहिँ अङ्कित मगर अनि मेरो बिबोय नेम नै भङ्कित नै हो।
ल ठिकै छ है। सबैजनाले कोही कोहीले आफ्नो बिबोय नाम पनि राख्छ, कसैले चाहिँ राख्दैन होइन। आफ्नो भ्यालु छ त्यो बिबोय नाम राख्न पनि। र हामीसँग ताइसी, फेथ, स्पाइक, सुब्बा, सम्राट भाइ, ब्लेज अनि अङ्कित आफ्नो इन्ट्रोडक्सन दिइसक्यो होइन। सो आज हामी चाहिँ अलिकति क्रुको बारेमा कुरा गर्नेछौँ यो पोडकास्टमा चाहिँ। क्रुको बारेमा अनि उनीहरूको के कस्तो भइरहेछ लाइफमा होइन, अनि साथसाथै चाहिँ क्रुलाई कसरी अगाडि बढाउने, फ्युचर गोलहरू के कस्तो छ, अनि इन्डिभिजुअल कुराहरू पनि हामी अलिअलि कुरा गर्नेछौँ। त्यो बारेमा डिस्कसन गर्ने नै छौँ हामी आज। अनि अलिकति हिपहप सिन अफ नेपाल कस्तो भइरहेछ, उनीहरूलाई कस्तो फिल भइरहेछ होइन, यो कुरामा हामी सल्लाह गर्नेछौँ, कुराकानी गर्नेछौँ। यस सुरुमा चाहिँ म अब सुब्बा एज अ क्याप्टन भएको हुनाले चाहिँ म सुब्बालाई सोध्न चाहन्छु कि एज अ क्रु चाहिँ तिम्रो लागि क्रु चाहिँ के हो जस्तो लाग्छ? What is, how do you define your crew as a Battle Fusion?
Crew भनेको चाहिँ मेरो लागि चाहिँ फ्यामिली हो, किनभने we spend त्यो टाइमहरू हुन्छ नि अल अफ टाइम।
Lot of time together होइन?
त्यही त फ्यामिली भन्दा नि मैले चाहिँ अब धेरै स्पेन्ड गरेको छु मेरो भाइ बहिनीहरूको लागि होइन, त्यही हो। सो we अब हाम्रो सेम एम्बिसन छ होइन, त्यसपछि सबैभन्दा रमाइलो प्लेस टु बी क्या, त्यही भएर this crew भनेकै त्यही हो क्या मेरो लागि, फ्यामिली हो।
अभियसली फ्यामिली नै हो क्रु, किनकि मोस्ट अफ the time हामीले आफ्नो क्रुमेटसँग नै धेरै टाइम बिताएको हुन्छ नि फ्यामिलीभन्दा। हामी आफ्नो स्कुलमा जान्छौँ, आफ्नो वर्कमा जान्छौँ, कलेजमा जान्छौँ होइन। त्यसपछि चाहिँ हामीले धेरै जस्तो टाइम आफ्नो 4 5 more than 6 hours 7 years चाहिँ 7 आवर्स चाहिँ हामी सँगै बिताउँछौँ एभ्री डे। अनि 7 hour 4 5 year hours मात्रै होइन कि हामी यत्रो लामो टाइमसम्म टुगेदर छौँ नि त, एकअर्काको राम्रो चिनेछौँ as a brother, as a sister, as a family नै हो नि त हामी होइन। सो क्रुको बारेमा उसले एकदम राम्रो भनिहाल्यो होइन। त्यस्तै म फेथ बहिनीलाई सोध्न चाहन्छु है, तिमी क्रुमा एज अ ब्याटल फ्युजन भएर चाहिँ कहिलेदेखि आयो होइन, अनि आफूले आफूलाई चाहिँ कसरी चाहिँ प्रेजेन्ट गर्छौ एज अ बिगल भनेर चाहिँ
म चाहिँ जुलाई 2बाट रिप्रेजेन्ट भएको ब्याटल फ्युजनमा।
यो 2019को?
या
भर्खरै उसले सुब्बा भाइले भनि नै हाल्यो होइन, के भन्छ एज अ क्रु भनेको उसको लागि फ्यामिली नै हो, सबैजना क्रु भनेको फ्यामिली नै हो, एउटा लोयल्टी भन्नु पऱ्यो होइन, फेथ भन्नु पऱ्यो। क्रु भनेको चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा त अब एज अ क्रु मेम्बर भएपछि नै थाहा हुन्छ नि त होइन। अब उसले जसरी आफ्नो लागि आफ्नो क्रुको लागि स्ट्रगल गर्यो होइन, त्यो म बुझ्न सकि नै हाल्छु, किनकि म पनि आफ्नो क्रुलाई धान्दै आएको छु होइन। सो कति वर्ष भयो चाहिँ ब्याटल फ्युजन फर्म भएको?
हजुर।
हामी चाहिँ 23 September 2016देखि स्टार्ट भएको हो होइन।
2016मा चाहिँ एज अ क्रु भएर चाहिँ ब्याटल फ्युजन भन्ने नाम ओरिजिनल भयो
हजुर। हाम्रो चाहिँ अब स्पेसिफिकल्ली दुईवटा क्र्यू चाहिँ एकदम राइभलरी थियो हाम्रो त्यो वर्ष होइन। त्यो हाम्रो अब हाम्रो क्रुको हो क्लोन फ्युजन अनि हामी ब्याटल फोर्स होइन।
2016मा। क्लोन फ्युजन ब्याटल पहिला ब्याटल फोर्स थियो नि है नाम।
त्यसपछि अनि हामी चाहिँ डह्रो राइभलरी हुन्थ्यो होइन, हामी एकअर्कासँग पछि राइभलरी हुँदा हुँदै उही अब लास्टमा त हामी फ्रेन्ड भयो क्या।
प्र्याक्टिस पढेबाटै भइरह क्या।
एज अ फ्रेन्ड
त्यसपछि त्यही हो, ब्याटल फोर्सको ब्याटल युज गऱ्यौँ होइन वर्ड, अनि क्लोन फ्युजनको फ्युजन, त्यसपछि ब्याटल फ्युजन भयो।
फ्युजन युज गरेर चाहिँ ब्याटल फ्युजन भयो।
अझ
मैले ब्याटल फोर्स भनेपछि मलाई याद भयो, मैले 2015 हो कि कतिखेर चाहिँ भिडियो जस्तो यता स्वयम्भूको उता भित्र छु भएको थियो नि, त्यतिखेर चाहिँ ब्याटल फ्युजन भनेर अर्को थियो, अनि ब्याटल फोर्स भनेर चाहिँ अलग्गै थियो नि त होइन? ओ
हो हो
अझ हाम्रो हलमा नि एउटै प्र्याक्टिस हुन्थ्यो कि, अनि हलमा नि राइभरी क्या पुरा।
मलाई याद आयो। ए एउटै हलमा प्र्याक्टिस गर्थ्यो? ए ए ओके ओके। ल ब्याटल फ्युजन चाहिँ त्यसरी फर्म भएको रहेछ है।
हजुर।
अनि त्यस्तै चाहिँ अब क्रुलाई चाहिँ अब अहिले सस्टेन गर्नलाई, सर्भाइभ गर्नलाई चाहिँ तिमीहरूको केसमा चाहिँ कतिको अप्ठ्यारो फिल भइरहेछ, कतिको सजिलो भइरहेछ, कस्तो भइरहेछ त?
अब अप्ठ्यारो भनेर सोच्यो भने त जे पनि अप्ठ्यारो हो क्या दाजु।
अप्ठ्यारो भइ नै हाल्छ।
त्यो अब हामी अब सबैले एकअर्काले अब आफ्नै हुन्छ नि, सेल्फ जब हुन्छ। मैले चाहिँ अब क्लास दिइरहेको छु होइन, अनि हाम्रो गोतामी भाइ जब उहाँ सबै त्यही हो, सेल्फ त्यही।
सबैजना आफ्नोमा इन्भल्भ भएको छ होइन? ए त्यसरी नै एकअर्कालाई सपोर्ट गरिरहेछ होइन?
अनि त्यसपछि हाम्रो चाहिँ यस्तो सेभिङहरू पनि ब्यालहरू जितेकोहरू हुन्छ नि, त्यही सेभ गरेर अनि फेरि त्यही नेक्स्ट ट्राभलको लागि केहीको लागि त्यसरी हामी सस्टेन गरिरहेको छ।
मनी चाहिँ अब ट्राभलको लागि, ठाउँको लागि, हलको लागि युज गर्नुभयो।
हजुर।
ए ओके ओके, गुड गुड है। अनि क्रु मेम्बर चाहिँ होइन, अब अहिले त नयाँ नयाँ मेम्बरहरू पनि थपिरहेको छ होइन? पुरानो फर्स्ट जेनेरेसन को हो र नयाँ चाहिँ अहिले को को हो, त्यसरी छ कि?
फर्स्ट जेनेरेसन स्पाइक भाइ, म, गोदामी भाइ,
स्टार्टिङमा चाहिँ ब्याटल फ्युजनमा चाहिँ को थियो, को को थियो मेम्बर?
ब्याटल फोर्समा
होइन ब्याटल फ्युजन भइसकेपछि 2016मा।
फ्युजनमा हामी दिपेश दाई, हामी ऊ अनि कमलुहरू, सुमन दाईहरू थियो क्या।
हामी तिरै थियो। सुमन।
अनि ताइसी भाइ चाहिँ कहिले छिर्यो?
म 2018तिर।
2018मा। ओके, 2018मा छिर्यो चाहिँ। अनि नयाँ नयाँ मेम्बरहरू हाल्दा चाहिँ अनि के कसरी चाहिँ सोध्छौ, के थटले चाहिँ नयाँ मेम्बरहरू चाहिँ इन्क्लुड गर्छ आफ्नो क्रुमा चाहिँ?
त्यो अब सुरुमा त अब लोयालिटी हेर्नु परिहाल्यो होइन, त्यसपछि अब प्यासन, अनि त्यसपछि अब त्यही हो, त्यसपछि अब how we चिल होइन, त्यो अब कुरा मिल्नु पऱ्यो।
एक अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, कुरा बुझ्नु पऱ्यो,
त्यही हो।
प्र्याक्टिसमा मात्रै होइन क्या, सबैतिर क्या, रियल लाइफमा नि।
as a how friendly we are होइन, त्यो पनि हुनु पऱ्यो नि त।
हजुर
अनि के भन्छ, म ब्लेज भाइसँग एकछिन कुरा गर्न चाहेँ होइन।
हजुर
ब्लेज भाइ चाहिँ अस्ति लास्ट टाइम के भन्छ एभरेस्ट ज्याम पछि चाहिँ पछि तिम्रो वर्कले गर्दा ग्याप चाहिँ भयो है, त्यसपछि तिमी धेरै नै ग्याप भयो, अनि त्यसपछि अहिले रिटर्न भएको छु होइन।
हजुर।
अनि कसरी मेन्टेन गरिरहेको छु अहिले? वर्क पनि गर्छु होइन, अनि सो वर्क सँगसँगै अनि ब्रेकिङलाई पनि कसरी टाइम दिइरहेको छु त?
यस्तो अहिले अब मेरो वर्किङ टाइम चाहिँ 2 देखि 10 हुन्छ। अनि बिहान चाहिँ म फ्री नै भएर आउँछु क्या, कलेज जान खासै जोइन चाहिँ गरेको छु, अब एक्जाम आउनु लागेको छ।
ए
अनि त्यो बिहानको फ्री टाइममा चाहिँ म यता प्र्याक्टिस गर्दै आउँथेँ क्या। अब चाहिँ त्यसरी गर्नु भएर गरिरहेको छु।
ए बिहान चाहिँ प्र्याक्टिस गर्छु सबैजना सँगै।
हजुर, बिहान प्र्याक्टिस गरेर अनि दिउँसो काम।
प्र्याक्टिस चाहिँ के कतिको टाइममा हुन्छ, कतिको हुन्छ विकली?
त्यो चाहिँ अलिक कमै हुन्छ दाइ, किनकि सबजना प्रायः उसमै के अरे जबहरूमै बिजी हुन्छ नि त, आफ्नो वर्कमै बिजी हुन्छ।
आफ्नो वर्कमै व्यस्त छन्
तर अब ब्याटलहरू त्यस्तो टाइमतिर त टक्क हामी म्यानेज गर्छ क्या टाइम।
भएर आउँछ। अँ
अब राति हुन्छ कि हुन्छ बिहान हुन्छ होइन।
अँ
अब कहिलेकाहीँ हामी बिहानको 10देखि त्यस्तो हुन्छ नि, उसको वर्क टाइमभन्दा अगाडिसम्म प्र्याक्टिस गर्छु, अनि कहिलेकाहीँ चाहिँ नाइट
अँ अँ
कहिलेकाहीँ चाहिँ नाइट 10 पछि चाहिँ बिहान।
10देखि पुरै बिहानसम्म गरिदिन्छ।
ओ that's nice है। राति टाइममा पनि प्र्याक्टिस गर्दै भाइ चाहिँ।
हजुर।
अनि अङ्कित भाइको चाहिँ के कस्तो छ त एक्टिभ अहिले?
हजुर, म चाहिँ अहिले अब के अरे 1 इयर चाहिँ मेरो ग्याप भएको थियो होइन, अब त्यो बिस्तारै अब फेरि आउँदै।
अहिले कतिको एक्टिभ भएको छ त? अँ अब फेरि प्र्याक्टिस हुँदैछ बिस्तारै बिस्तारै होइन?
हजुर हजुर हजुर,
भइरहेछ।
अहिले त क्रुले पनि धेरैवटा नै इभेन्टहरू जितिरहेको छन् होइन, ट्राभलहरू पनि बिस्तारै बिस्तारै गरिरहेको छन्।
हजुर। त्यसले नै अनि एउटा रेस्पोन्सिबिलिटी आउँछ क्या, अनि आफै बुझिन्छ क्या, किनभने अब त्यही हो क्या, अब हामीले अब यो एउटै ऊ छ क्या रिप्रेजेन्टेसन क्या, आफूले आफूले अब एक्सप्रेस गर्नु होइन।
एकदमै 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 एकदमै।
अब योबाट नि अब हट्यो भने चाहिँ I don't think सबै वेस्ट हुन्छ क्या।
यत्रो वर्षको मेहनत होइन, यत्रो वर्षको मेहनत खेर जस्तो लाग्छ जसलाई होइन।
गाह्रो हुन्छ।
क्रु फर्म भएको 2016मा होइन, 29 3 इयर्स भइसक्यो टुगेदर भएको सँगै।
हजुर।
सो एकअर्कालाई कतिको बुझ्न सकिएछ, एकअर्कालाई कतिको अन्डरस्ट्यान्ड भइरहेछ त?
हामी त अब पुरा सँगै नाइटहरू पनि हानेर हुन्छ क्या,
ए
हो
पुरा बाहिर भेट हुन्छ होइन।
अँ
त्यो प्र्याक्टिस भन्दा जे होस् बाहिर चाहिँ टाइम उ गऱ्यो भने चाहिँ होइन सबै क्रुले चाँडो बन्ड हुन्छ क्या।
एकदमै एकदमै। अनि एज अ सिङ्गल गर्ल होइन, अब क्रुमा चाहिँ कतिको कम्फर्ट हुन्छ, कतिको प्रब्लम हुन्छ जस्तो लाग्छ तिमीलाई चाहिँ?
त्यस्तो प्रब्लम चाहिँ भएको छैन अहिलेसम्म चाहिँ।
हो, दाइहरू सबैजना एकदमै रमाइलो हुनुहुन्छ होइन। म ताइसी भाइलाई एकचोटि प्रश्न गरेँ त। ताइसी, तिमीलाई चाहिँ के लाग्छ? तिम्रो त अहिले भर्खर 18 पनि एज पनि सानै छ होइन, अहिले ग्रोन भइरहेको छ सिनमा पनि होइन, एकदम राम्रो पनि भइरहेको छ तिम्रो फोटो मास्टर जस्तो भएर फोटो लागेको छ है। अहिले यो जुन ओलम्पिक 2022मा प्यारिसमा हुन लागेको जुन छ नि कन्डिसन, तिमीले यो सुनेन होला, त्यसमा चाहिँ तिमीलाई के लाग्छ यो ब्रेकिङ छिर्दाखेरि चाहिँ छिरेको हुनाले चाहिँ के फिल हुन्छ तिम्रो थट भन।
हजुर।
त्यही जस अब कतिले भन्छ नि अब ब्रेकिङ डान्स हो, अब ओलम्पिक त स्पोर्ट टाइप भयो नि त, डान्स स्पोर्टमा नहुने त्यस्तो भन्छ। अब कतिले चाहिँ अब ओलम्पिकमा छिरेर जस नयाँ प्लेटफर्म पाएको छ त्यस्तो भन्छ। त्यस मलाई चाहिँ के लाग्छ भन्दा त्यो ठिकै हो होइन त्यसमा गएको, तर अब हामीले चाहिँ कस्तो भाइब ल्याउन आउन सक्छ क्या, अब त्यसलाई स्पोर्ट टाइपमा गर्छौँ कि होइन, अलि अब साइफर टाइप अलि स्मल सर्कल गराएर जस अब रियल ज्याम जस्तो कि त्यस्तो टाइपमा।
तर ओलम्पिकमा गएपछि त एउटा त राम्रो नै हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो धारणा अनुसार चाहिँ होइन।
Diversity is the key.
अनि जुन चाहिँ कम्युनिटीलाई सेभ गर्ने भन्ने कुरा छ त्यो चाहिँ हामीहरूमै रेस्पोन्सिबिलिटी हुन्छ नि त ओलम्पिकको मान्छेलाई भन्दा पनि।
हो
तर ओलम्पिकमा अहिले छिरे तापनि त्यहाँ ह्यान्डलिङ गर्ने त बिबोइङ कम्युनिटीकै पायोनियरहरूले गरेको छ नि त।
हो,
सो उनीहरूले यहाँसम्म ल्यायो भनेपछि उनीहरूले राम्रै गर्छ होला। अनि अर्को कुरा चाहिँ हामीहरूले चाहिँ आफूले आफूलाई कसरी रिप्रेजेन्ट गर्छौँ, प्रिजर्भ गर्ने रेस्पोन्सिबिलिटी हाम्रो नै हो नि त।
प्रिजर्भ गर्नु पऱ्यो क्या हाम्रो आर्ट।
अनि अब हामीभन्दा आउने नेक्स्ट जेनेरेसनलाई चाहिँ हामीले नै राम्रो प्रोपर गाइडेन्स दियो भने चाहिँ उनीहरूले राम्रो कुरा सिक्छ होला। जुन चाहिँ टिभीमा हेर्ने, रियालिटी सोहरूमा हेर्ने कुराहरूले चाहिँ जुन मिसगाइड भइरहेछ नि, यस्तो कुरालाई सायद प्रिजर्भ गर्ने, सेभ गर्ने चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ होला। अनि हामीले चाहिँ अब नयाँ जेनेरेसनलाई कसरी सिकाउँछौँ होइन?
एउटा कुरा चाहिँ के लाग्छ भने के अरे क्रु एउटा ग्रुपको हुन्छ नि, ग्रुप रिप्रेजेन्ट गर्न पाए भए बेटर हुन्थ्यो जस्तो लाग्छ क्या ओलम्पिक, किनकि बिबोइङ भने पहिल्यैदेखि एउटा crew हो नि त।
Crew battle, crew as a crew हो।
हजुर, त्यो चाहिँ रिप्रेजेन्ट गर्न पाए भए झन् बेटर हुन्थ्यो जस्तो लाग्छ क्या।
मेबी पछि हुनसक्छ कि सायद, किनकि 2020 अहिले टेस्ट गरिरहेको जस्तो हो नि त।
त्यही त्यो होस् पनि। हजुर
अहिले जस्तो कि ताइवानमा भयो एसिया क्वालिफिकेसन, त्यसपछि गयो जापानमा, त्यसपछि चाइनामा आयो, त्यसपछि चाइनाभन्दा अगाडि चाहिँ उता अर्जेन्टिनामा आएको थियो ब्युनोसमा होइन, त्यसपछि चाइनामा रिसेन्टली भयो, अब फेरि टोकियोमा हुन्छ, टोकियो पछि बल्ल पेरिसमा हुने हो नि त।
हजुर हजुर
तर यो कुरा चाहिँ क्रू ब्याटल चाहिँ ह्यान्डलिङ गर्न अझै थोरै टाइम लाग्छ होला उनीहरूलाई सायद, कसरी म्यानेज गर्ने भन्ने कुरा होइन।
तर
अहिले त्यही भएर 1-1लाई मात्रै इन्ट्री गराएको छ। अब यो खासमा यो 2020मा त 4वटा क्याटेगोरी छिराएको हो नि त होइन।
हजुर जस एकदम राम्रो हो, किनकि अब हामीले नि पछि स्कुलहरू त्यस्तोतिर चान्स पाउँछ नि त सिकाउने, त्यो त बिबोय नै बढ्छ, मेन कुरा त त्यो बिबोय बढ्छ क्या, त्यो हो क्या एकदम।
अब एकदमै हो नि, कल्चर पनि बढ्दै जान्छ।
हजुर
अनि अर्को कुरा चाहिँ कसैले पनि नबुझेको मान्छेले चाहिँ हामी जस्तो ब्रेक डान्सरहरूलाई, बिबोलाई चाहिँ होइन, बिबोइङलाई चाहिँ एउटा रिस्पेक्टसँग हेर्छ नि त, एज एन एथलिट भएर हेर्छ नि त।
अँ हजुर हजुर सपोर्ट गर्छ
अब फ्यामिलीले पनि सपोर्ट गर्छ, स्पोर्ट्स पर्सन जस्तो भनेर बुझ्छ होइन। अब कसैले चाहिँ गोल्ड मेडल ल्याउन सक्यो भने त हाम्रो होल कम्युनिटीको लागि,
कन्ट्रीकै लागि।
कन्ट्रीको लागि नै अनि कम्युनिटीको लागि एकदम ठुलो कुरा हो नि त।
कुल कुरा हो।
हजुर
अनि आफ्नो कन्ट्रीबाट कुनैले पनि केही कुरा एचिभमेन्ट गरेछ भने त होल कोही प्राउड मुमेन्ट हो नि त।
अँ
अब त अब होल सिनलाई अगाडि बढाउनु छ भने त अब हामी सबैजना मिलेर जानुपर्छ नि त होइन।
हजुर
एकअर्कालाई प्रमोट गर्नु पऱ्यो, एकअर्कालाई नै सपोर्ट गर्नु पऱ्यो नि त।
हजुर
त्यसरी गऱ्यो भने चाहिँ मेरो विचारले राम्रै हुन्छ होला। ओलम्पिकले पनि राम्रो पोजिटिभ रिजल्टहरू चाहिँ ल्याउँछ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही हो, अब art will always be art क्या, नो म्याटर जे ऊ भयो नि क्या।
डेफिनेटली।
किनभने यो भनेको त it was like a destiny क्या। अब ओलम्पिक्सलाई नभए पनि अरूबाट नि हुन्छ नि, अब वर्ल्ड कप ग्याङहरूले पनि पुरा ल्याएर होइन,
अनि त्यही त।
त्यही अँ
त्यो हुन्छ नै क्या त्यो। किनभने अब जे पनि भास्टै भइरहेछ नि त, हो कि होइन भन्नु त दाइ। अब बिएमएक्स राइडिङहरू, तपाईँको पार्कर स्किल्सहरू सबै त्यो ब्रेकिङ पनि it was like a destiny क्या। त्यो अब it was just a matter of त्यो हो क्या, वे क्या। अब ओलम्पिक्सले लिने हो कि डब्लुडब्लुईहरूले पो लाने हो कि होइन,
अँ अँ
ए
त्यो डजन्ट म्याटर। अनि आर्ट हुने आर्टै हो, त्यही हो। अब हाम्रो अब रेस्पेक्टिभ हाम्रो बन्डहरू एगेन्स्टमा छ नि त, माइटी जुलु किङ्सहरूको स्पेसल्ली होइन, तिनीहरूले।
अँ
तर जबसम्म मन छ होइन, त्यो नथिङ can prevent it क्या।
त्यही
अनि त्यो अब कति एगेन्स्ट भइरहेछ क्या अहिले पुरा वारहरू होइन, तर फाइनल्ली त्यो उसले नै जित्यो नि त। अब सबैले गुड थिङलाई नै सपोर्ट गर्यो नि त। त्यही हो क्या, कर्म राम्रो गऱ्यो भने राम्रै हुन्छ क्या होइन। कसले चाहिँ हो।
पोजिटिभमा गयो भने त्यसलाई पोजिटिभै जान्छ होला, पोजिटिभ नै हुन्छ। अनि ब्लेज भाइले चाहिँ कसरी ब्रेकिङ स्टार्ट गर्यो, कहिलेदेखि स्टार्ट गर्यो, कहाँबाट चाहिँ तिमीलाई इन्सपायर भयो तिमी यो डान्ससँग होइन, कसरी छिर्यो?
हजुर, मैले चाहिँ अब त्यही अब पहिला त्यो चौरीहरूतिर गर्नु थालेँ, उनीहरू हामीहरू सँगै थिएँ।
कुन टाइम कुन टाइममा?
यस्तै 13 12 13तिर होला, 2012 13तिर।
ए
अनि 14तिर एभरेस्ट भएको थियो नि तपाईँहरूको, उनीहरूले जितेको नि काठमाडौँबाट।
अँ तिम्रो फर्स्ट इभेन्टै त्यो
हो, त्यो इभेन्टमा चाहिँ म हेर्न आएको थिएँ कि ऊ र हामीहरू।
तिम्रो फर्स्ट इभेन्ट थियो ब्रेकिङको? ओके।
हजुर, ऊ र म चाहिँ हेर्न आएको थिएँ कि त्यो बेला।
हेर्न आएको।
त्यहाँबाट चाहिँ अलिक इन्सपायर भयो।
ए सम्राट र तिमी दुईजना सँगै,
हजुर, ऊ म अनि भाइरस,
अनि भाइरस पनि थियो, अलिक पुरिया बस्ने।
तिनजना चाहिँ एकजना एउटै ठाउँबाट?
अँ
हामी चाहिँ एउटै ठाउँमा बस्ने नि त भोइस पार्टी, अनि तिनजना सँगै गर्थ्यो क्या पहिला।
ए सानोदेखि साथी नै होला तिमीहरू।
हजुर, हामी चाहिँ
ए अनि त्यो एभरेस्ट त्यो त्यतिखेर एभरेस्ट नै फर्स्ट इभेन्ट थियो?
हजुर हामी हेर्न आएपछि त्यो फर्स्ट इभेन्ट थियो।
कसरी सुन्यौ?
मेरो चाहिँ फर्स्ट पार्टिसिपेन्ट अनि उसको चाहिँ फर्स्ट विन।
विन।
Okay, nice nice nice. अनि कसरी चाहिँ त्यो भन्यो भने त्यो वर्ड बिबोइङ यस्तो खालको डान्स भनेर चाहिँ सुन्न आयो, कसरी चाहिँ भयो?
इभल्भ भयो तिमी?
त्यो त अब यता मासतिर हाम्रो घरको मासतिर अलि साथीहरूले पनि गर्दै थियो क्या, दाइहरूले,
ए साथीहरूले गर्थ्यो,
दाइहरूले गर्थ्यो।
हजुर ठुलो दाइहरूले अरूले अलिअलि गर्थ्यो, अनि एकदम अट्र्याक्टिभ लाग्यो, एकदम इन्ट्रेस्ट लाग्यो, अनि त्यहीँबाट छिर्यो, सँगै गऱ्यो गऱ्यो, अनि यता गयो यता गएपछि
त्यही हेरेर चाहिँ अनि तिनजना त्यसरी नै अनि छिर्यो।
Shout out to B-boy Virus.
Okay, shout out to Bibo Virus है। अहिले ऊ चाहिँ अहिले कोरियामा छ होइन?
यो बाहिर हेरिरहन्छ। ए हेरेर
भाइरस चाहिँ अहिले कोरियामा छ। उसले यहाँ ब्याटल फ्युजनमा रिप्रेजेन्ट गर्थ्यो, अहिले चाहिँ कोरियामा गएको छ। उसले त्यहाँ पनि ब्रेकिङ गर्छ नै होला होइन?
हजुर
गर्छ गर्छ
झन् बिगर मासमा गर्छ होला।
टाइम भयो बेला, फ्री भयो बेला गर्छु।
फ्री भएको गर्छ।
Once a B-boy, always a B-boy क्या दाइ।
ऊ चाहिँ अहिले के को लागि? तर अब टाइमले कहाँ पुऱ्याउँछ है, त्यो चाहिँ
हजुर।
हजुर
बिस्तारै थाहा हुन्छ है।
त्यो नि हो।
हो।
अनि ताइसी चाहिँ कसरी इन्भल्भ भयो यो डान्समा चाहिँ? कसरी चाहिँ तिमीलाई लाग्यो कि यो वर्ड सुन्यौ, कसरी चाहिँ इन्ट्री गर्यो,
ए जस बियोइङ चाहिँ मैले फर्स्ट टाइम देखेँ त्यो वाकिङ इन the सन भन्ने भिडियो छ, त्यो एउटा साथीले देखाएको थियो होइन।
कुन कुन टाइममा?
यस्तै म 4-5 क्लासतिरै हुँदाखेरि देखेको थिएँ देख्नु चाहिँ, अनि तर थाहा थिएन नेपालमा चाहिँ हुन्थ्यो भनेर। अनि एकचोटि चाहिँ यत्तिकै फुटबल खेलिरहेको थियो, अनि झोले छ नि बिबोय झोले एस्ट्रो बोइजको, अनि ऊ पनि हामीसँग खेल्दै क्या, मलाई थाहा थिएन उसले बियोइङ गर्छ भनेर।
ओके।
अनि एक दिन चाहिँ अचानक प्लेयर देखायो होइन, अनि अब साइको लागिरहेको क्या, अनि त्यो अनि उसलाई सिकाउ भने होइन।
ए
अनि ठ्याक्कै त्यो ठ्याक्कै 2015 को बिचतिर हो क्या अरे।
त्यो चाहिँ कुन टाइममा हो? ओके, 2015को मिड 15तिर तिमीले त्यतिखेर थाहा पायो।
हजुर। अनि त्यसपछि मैले उसलाई सिकाउ भने होइन, अनि उसले चाहिँ ठ्याक्कै उसको क्र्यु रहेछ त्यो बेला, स्टार बोइज क्र्यु भन्ने थियो, अहिले चाहिँ एचसी क्र्यु भनेर भएको छ होइन।
त्यसपछि चाहिँ ओके।
अनि ठ्याक्कै स्टार बोइज क्र्युमा लग्यो, अनि त्यसपछि त्यहाँ अरू अरू सबै भेटेँ क्या, सिजर स्ट्राइकीहरू, अनि उनीहरूले सिकायो त्यसरी नै।
ए अहिले ए ओके। अनि तिमी चाहिँ कसरी चाहिँ ब्याटल फ्युजनमा चाहिँ छिर्यौ?
ए अनि त्यसपछि ठ्याक्कै हामी प्र्याक्टिस गर्थ्यौँ होइन, पछि चाहिँ अरूहरू अब जबहरू भएर छुट्टिन थाल्यो क्या त्यहाँ।
फ्री क्लासमा
अनि म पनि अब काम प्र्याक्टिस पनि गर्ने भयो क्या। अनि ठ्याक्कै अनि एकचोटि त्यो स्याटरडे क्लास हुन्थ्यो क्या अरे होइन, ठ्याक्कै
सबजना आएर साइफर गर्ने फ्री क्लास।
हामी स्याटरडे क्लास गराउँथ्यो क्या, त्यो फ्री क्लास हुन्छ नि।
तिमीहरूले फेसबुकमा पनि पोस्ट गर्थ्यौ नि त
हजुर हजुर
हजुर।
होइन?
त्यो बेला जान्थेँ म चाहिँ सिक्नलाई
होइन, धेरै टाइम भएको छैन ऊ छिरेको त।
अँ, धेरै भएको छैन, एक वर्ष।
एक वर्ष भयो क्या, 1.5 वर्ष त्यस्तै।
2018मा होइन
ए अनि
ठ्याक्कै। अनि त्यहाँ सिक्दा सिक्दै अनि पछि बिस्तारै
किन
ए क्रुमा इन्भल्भ। Okay, nice nice. अनि हाम्रो अङ्कित भाइ चाहिँ?
सबसे उसको ऊ थियो क्या, जोस थियो क्या। त्यहाँ आउँथ्यो चुन्टु भाइहरू सब आउँथ्यो होइन, पुरै त्यहाँनिर एटलिस्ट 40 जना जस्तो हुन्थ्यो क्या। स्याटरडे चाहिँ क्या पुरै प्याक हुन्थ्यो होइन।
प्याक हुने क्या त्यहाँ।
अनि ठ्याक्क अनि आउँथ्यो क्या यो होइन। अनि ठ्याक्क यसको चाहिँ अलिक ठ्याक्क हुन्छ नि सेन्स नै अलिकति एक्स्ट्रा क्या, पुरा प्यासनेट होइन पुरा। अब एक स्याटरडे आउँथ्यो होइन, अरूहरू चाहिँ नआउने क्या अर्को स्याटरडेहरू, तर ऊ चाहिँ जहिले आइरहेको थियो क्या।
ए ओके।
अनि ट्याक्क तपाईँले भने जस्तै अब नोटिस गरिरहेको थियो नि त होइन हामीले। अनि त्यसपछि त्यसै गरेर अनि ल आउने हो त भाइ होइन, त्यही हो त्यसरी अनि
ए
एकैचोटि चाहिँ राखेन त्यस यसलाई।
बिस्तारो अझै हेरेर हेरेर
ए
मान्छे नि राम्रै थियो नि त यो भन्नाले के अरे हुन्छ
एकदम
अहिले पनि त्यति धेरै बोल्दैन है,
नि, बोल्न चाहिँ कम बोल्छ।
डिसिप्लिन छ नि त।
तर ब्याटल गर्दा चाहिँ क्याप तलाएर पुरा एकदम एटिट्युडसँग ब्याटल गरेर हुन्छ है, त्यो देखेर त मैले नोटिस गरेर हुन्छ।
उसको भित्रको क्यारेक्टर।
सब निस्किरहेको हुन्छ कि त्यो।
त्यो डान्स ब्याटल गर्दा चाहिँ डिफ्रेन्ट क्यारेक्टरमा भएर डान्स गरेर आउँछ नि उसले चाहिँ, मैले त्यहाँ नोटिस गरेको छु। तर अहिले फेस टु फेस मैले अझै राम्रोसँग कुरा गर्नु पाएको उसँग चाहिँ त्यति धेरै नबोल्दो रहेछ, ठिकै छ। म पनि पहिला त्यति खास बोल्थेन, पछि बिस्तारै डान्समा लागिसकेपछि बिस्तारै बोल्न थाले हो होइन। कन्फिडेन्स लेभल बिल्डअप हुन्छ नि त है।
हजुर,
अनि अङ्कित भाइ चाहिँ कसरी छिर्यो, कसरी चाहिँ यो डान्समा सुन्यो, कसरी सुन्यो अनि कसरी चाहिँ लाग्यो?
मैले चाहिँ पहिला 10मा हुँदा होइन, तपाईँहरूको त्यो थियो नि के अरे त्यो सो एउटा के अरे एनसेलवाला
ओके, अँ
त्यो, हजुर
हाइटक होला के।
त्यो हामीले हेरेँ होला।
हामीले नि हेरेको थियो।
ए
त्यो हेरिरहेको थिएँ अनि के अरे
सबको इन्सपिरेसन हो है
अब टट्टी हान्नु
अनि त्यहाँबाट चाहिँ राम्रो लाग्यो क्या।
एनसेल है।
अनि राम्रो रहेछ होइन, म पनि यस्तो के अरे हान्न सक्ने भयो भने एउटा के अरे फिलिङ आयो क्या। अनि त्यही हो,
तिमी त्यतिखेर एक्लै नै थियौ कि तिमी अरूमा थियौ कुनै क्रुमा या तिमी कुनै टिमसँग थियौ?
म एक्लै थिएँ।
एक्लै थियौ।
हजुर,
अनि त्यसपछि अनि कसरी चाहिँ ब्याटल फ्युजनमा चाहिँ छिर्यौ?
पछि अनि म यता के अरे काठमाडौँमा आएँ होइन, अनि त्यहाँ के अरे उता प्युठानमा,
सो पहिला तिमी कहाँ थियौ? ए सो तिम्रो पर्मानेन्ट प्युठान थियो, त्यसपछि यता काठमाडौँ आएपछि अनि
अनि के अरे त्यहाँ एनबिएफ थियो त्यो बेलामा। अनि त्यहाँ चाहिँ मैले 3 महिनाको बेसिकको के अरे कोर्स लिएँ।
यता थमेलमा त्यो माथि।
हजुर, अनि त्यहाँ चाहिँ जेनिसा दिदी, सनी दाई, सोनु दाई अनि के अरे इजित दाईहरूले मिलेर चाहिँ सिकाउनु भयो।
ओके।
अनि सम्राट र सुभाषसँग चाहिँ भेट भयो क्या। अनि त्यही हो, अनि रमाइलो लाग्यो होइन, रमाइलो लाग्यो।
तिमी त डान्स सँगसँगै तिमीले त एनिमेसन पनि गर्छौ होइन?
हजुर दाइ,
अनि कतिको राम्रो छ एनिमेसनमा पनि? तिमीले त तिम्रो आर्टलाई त यता ब्याटल फिल्डको इभेन्टहरूदेखि लिएर जेमा युज गर्न सक्छौ नि त होइन। त्यो त एउटा प्लस पनि भयो, राम्रो कुरा पनि हो।
हजुर
अब आउने अगाडि ब्याटलहरूमा के छ, कसरी जाने, कहीँ जाने छ प्लान छ त्यो ठाउँ?
गाइजहरू भन।
अहिले त जे होस् के छ नि, अहिले अब आफ्नो लाइफको रेस्पोन्सिबिलिटी आउने टाइम नि हुन लाग्यो नि त।
एकदमै
हजुर, त्यही भएर केटाहरू अहिले चाहिँ आफ्नै जे हुन्छ नि कमाउने केही बाटोको रोज्दैछन् होइन।
आफ्नो सोर्स अफ इन्कमलाई ध्यान दिएर त्यता पनि ध्यान दिइरहेको छ होइन।
हजुर, त्यो रोज्दैछ होइन। अहिले त्यो सेटल भएपछि चाहिँ हाम्रो पनि प्लान छ के अरे ट्राभल गर्ने बाहिरतिर हुन्छ नि, जस्तै ठुलो ठुलो इभेन्टहरू बिस्तारै सुरुमा इन्डिया गर्दै बिस्तारै।
सानो ठाउँदेखि नै स्टार्ट गरेर राम्रो हो, किनकि आफूले आफ्नो ग्रोथ कतिको भएको छ त्यो पनि मेजर गर्न पाइयो होइन।
हजुर हजुर हजुर
अनि बिस्तारै चाहिँ अनि कुन ठाउँमा जाँदाखेरि बेटर हुन्छ भनेर त्यो एनालाइज पनि गर्न मिल्यो होइन।
हजुर,
एकचोटि लार्जमा जाँदाखेरि चाहिँ आफू हराउने चान्सेस बेसी हुन्छ होइन।
त्यही त।
सो आफूलाई एकदमै मैले तिमीलाई लास्ट टाइम पनि भन्थेँ नि होइन, सानोदेखि स्टार्ट गर अनि त्यसपछि ठुल्ठुलोमा जाँदै गर गरेर भनिरहेको थिएँ नि त मैले पनि होइन।
अस्ति हामी इन्डिया जाँदा फिल गरेको थियो त। हजुर हजुर हजुर,
त्यो राम्रो हो, सर्टेन इयर्स अझै एक्सपिरियन्स हुँदै जान्छ सबैजनाको होइन।
जस हाम्रो प्लान चाहिँ त्यही छ, अब बिस्तारै आफ्नै हुन्छ नि पर्सनल सेभिङ राख्ने अनि राम्रो राम्रो ब्याटलतिर ट्राई गर्ने क्या, किनकि हामीलाई जित्नै नगए नि हुन्छ नि, त्यो सोच्दै नगए नि हामीले नयाँ कुराहरू सिक्न पाउँछ नि त।
एकदमै त्यो ड्युरिङ the travel time होइन, त्यो अन the way चाहिँ तिमीले के के सिक्छौ नयाँ कुरा भन्ने कुरा हो नि त।
त्यही त, त्यही त्यही त त्यही त
बिबिङ लाइफ भनेर भन्छ, सिर्फ डान्स मात्रै होइन त, त्यो अन the way त्यो जर्नीमा चाहिँ तिमीले के कुरा सिक्छौ होइन, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो नि त।
त्यही त त्यही त
अनि लाइफमा त धेरै कुरा सिक्नु छ नि त। सो यो जर्नीमा चाहिँ तिमीले सिक्ने कुराहरू त त्यो वेमा हो नि त होइन।
त्यही। हजुर
नयाँ मान्छे भेट्छौ, नयाँ कल्चर भेट्छौ, नयाँ मान्छेसँग नयाँ ल्याङ्ग्वेजसँग सुन्दा तिमीलाई के नयाँ चिज लाग्ला होइन।
हजुर,
अनि नयाँ मुभ्स देखाएर तिमीले त्यो how it created होइन, how it originated भनेर तिमीले सर्च गर्न सक्छौ होला।
त्यो मात्रै।
सो त्यो चाहिँ मलाई चाहिँ ब्रेकिङ चाहिँ मलाई बेस्ट पार्ट चाहिँ त्यही लाग्छ कि त्यो जर्नीलाई को ड्युरेसनको त्यो बिचको टाइम चाहिँ तिमीले के सिक्यो भन्ने कुरा चाहिँ हो जस्तो लाग्छ मलाई।
हजुर, त्यही त। हामीलाई लाइफमा नि एउटा उस दिन्छ क्या मेसेज जस्तो क्या, नेभर गिभ अप भनेर, किनकि हामी त ल हजारवटा हार्छौँ त्यस्तो हुन्छ नि त, हार्ने जित्ने भइरहन्छ नि त।
हार्न त छोड, अझै हामीले मुभ पनि बनाउँदा एउटै मुभ बनाउन हामीलाई कति वर्ष लाग्यो होइन, एउटै मुभ क्रिएट गर्न कति टाइम लाग्छ नि।
त्यही त्यही त, त्यही गाह्रो हुन्छ नि, त्यही नेभर गिभ अप भन्ने मेसेज दिन्छ कि।
सो डेफिनेटली नेभर गिभ अप भन्ने चाहिँ एउटा नेभर स्टप the hustle है।
हजुर, त्यही। Shout out to Break Station.
Okay, thank you.
Never stop the hustle.
त्यसरी नै हो त्यो अन the journey, त्यो जर्नीमा नि हामीले कुरा सिक्नुपर्छ धेरै कुरा,
छैन पोस्ट।
हजुर,
किनकि मुभ्स त कसलाई जित्ने र हार्ने भन्दा पनि त्यो जर्नीमा चाहिँ लाइफको बारेमा होइन धेरै कुरा सिक्दो रहेछ जस्तो लाग्छ मलाई पनि है।
हजुर,
सबैजनालाई पनि त्यस्तो नै हो।
अब ठ्याक्क अब मेरो लाइफ चाहिँ अब कस्तो भन्दाखेरि होइन, मैले चाहिँ फ्युचरकोहरूबारे केही सोचेको थिएन दाइ।
अहिले चाहिँ रिसेन्टली सोचेन।
त्यो I think it will be meaningless क्या भन्नै पर्दाखेरि क्या। अब ठ्याक्क कोहीको हातमा छैन क्या फ्युचर के हुनेवाला छ क्या। सो मेरो मेसेज चाहिँ के हो भन्दाखेरि सबलाई होइन, just live in the present क्या। पास्ट पनि छैन होइन, फ्युचर पनि छैन।
छैन।
ल पुरा ल प्लानिङ गरेँ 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 ल, अनि लास्टमा केही natural disaster something like that क्या। अब त्यही भएर एप्रिसिएट the moment क्या, आफूसँग के छ होइन त्यसमै खुसी हुनु क्या।
ओके।
मैले चाहिँ अब मतलब एउटा एउटा प्लान सोच्ने हो, मतलब त्यो धेरै सोच्छ क्या मान्छेहरूले, अब यो 20sमा के गर्ने, 30sमा के गर्ने, 40sमा के गर्ने होइन। तर मैले चाहिँ अब त्यस्तो अब तिमीहरूले नै होइन पहिलेदेखि मैले भनिरहेको छु होइन, त्यही हो त्यो अब एप्रिसिएट what you got होइन, त्यही आफ्नै उमा हो क्या।
अहिलेको यो एजमा तिमी जहाँ छौ, जुन प्रेजेन्ट मोमेन्टमा छौ, त्यही मोमेन्टलाई नै जिउनु पऱ्यो भन्ने तिम्रो थट छ होइन।
हजुर हजुर त्यो गऱ्यो भने चाहिँ I think you will find the joy क्या, because that thing is within क्या।
ओके, गुड, that's good है।
त्यो मैले अस्ति पोस्ट पनि गरेँ होइन दाइ, त्यो अब होइन होइन यो चाहिँ अब आफूले आफूलाई सेल्फ रियलाइजेसन भयो क्या।
पो वानको हो, कसको हो? ए होइन। Okay, nice.
अब ठ्याक्क अब फर इक्जाम्पल अब बाहिरबाट आउँछ नि त हामीले अब यो ह्याप्पिनेसहरू हुन्छ है। ल अब इक्जाम्पल ल अस्ति अब फेथले भन्दै थियो क्या मलाई, ओ दह्रो पार्टी भयो उता अब्स्ट्रक्सन ज्याममा होइन, दह्रो रमाइलो भयो भनिरहेको थियो होइन। अनि मैले ठ्याक्क ल अहिले रमाइलो भइरहेको छ तँलाई भने होइन मैले, अनि she was like no क्या। भन्नु खोजेको चाहिँ मैले चाहिँ के भन्दाखेरि आउटसाइड थिङ्स आउटसाइड एनिथिङ क्या, त्यो nothing will satisfy your self.
Inner peace,
हो त्यही भएर the only matter is त्यही हो क्या, त्यो appreciate गर्ने क्या, अहिले के छ क्या, अहिले बाँच्ने अनि फेरि छोडिदिने यसलाई, अनि फेरि अर्को आउँछ, त्यही हो सेम क्या, अनि फर एभर फर एभर एन्ड त्यही हो।
living in the present. Okay, अहिले चाहिँ होइन यो जुन ब्रेकिङ चाहिँ यहाँसम्म आयो नि होइन, 10 इयर भइसक्यो नि, हुन लाग्यो नि त होइन। सो यो टाइमसम्ममा चाहिँ तिमीलाई चाहिँ के लाग्छ, तिमीले सिकेदेखि चाहिँ तिमीलाई चाहिँ के कतिको चेन्ज भयो जस्तो लाग्छ?
हजुर।
तिमी हुँदाखेरि चाहिँ कस्तो थियो जस्तो फिल हुन्छ तिमीलाई?
ए अब
तिमी हुँदाखेरि चाहिँ कस्तो थियो, तिमीलाई चाहिँ कस्तो लाग्यो?
हामी हुने बेलातिर अब सबैले गर्दै थियो, गर्न चाहिँ सबजना अब तपाईँहरू थियो, सोलमेट्स एस्ट्रोहरू सबजना थियो, सबजना गर्दै थियो। अब बिचमा ग्रोइङ हुँदा हुँदा हुँदै हुँदै होइन, अब सबले अब आइडिया पाइसक्यो क्या, आफ्नो वे चुज गर्दैछ क्या, सबको आफ्नो फ्लेभर निस्किँदैछ नि त, स्टाइलहरू त्यो एकदम राम्रो हो नि त। अब न्यू जेनेरेसनहरू पनि त्यसरी नै होइन, अब छुट्टै स्टाइल निस्किन्छ उनीहरूको, छुट्टै फ्लेभर निस्किन्छ, एकदम राम्रो हुन्छ जस्तो लागिरहेको पछि चाहिँ।
पछि त अहिले त अघि हामीले कुरा गरेको थियौँ नि, जुन फिल्टर भएर आइरहेको छ होइन। अब चाहिँ पहिला जुन स्टार्टिङ फेजमा चाहिँ बिबोइङ एकदम क्रेज थियो नि त, धेरै मान्छेहरू थियो नि त, जहाँदेखि पनि ढुङ्गाले हान्यो नि कहीँ न कहीँ बिगल लाग्थ्यो नि त, त्यस्तो भइसक्यो नि त होइन।
त्यसो गर्नु भने बिबो लेख्दा अहिले कति आउँछ नि है सर्च, फेरि सिनमा चाहिँ छैन क्या।
पहिला के भन्छ फेसबुकमा पनि अगाडि नाम के बिबोय भन्नु लाग्थ्यो होइन, अनि डान्स चाहिँ अहिले चाहिँ गर्दैन नि त उनीहरूले। सो पहिला धेरैजना थियो, अहिले चाहिँ फिल्टर भएर आएको छ। अहिले जो रिमेनिङ छ होइन, जसले गरिरहेको छ होइन, मलाई चाहिँ जस्तो लाग्छ फिल्टर भएर आएको हुनाले उनीहरू चाहिँ बुझेर राम्रोसँग ग्रोथ भइरहेको जस्तो लाग्छ, नयाँ नयाँ स्टाइलहरू देख्न पाइन्छ होइन। अहिले चाहिँ राम्रो आइडेन्टिटी आएको जस्तो लाग्छ।
त्यही हो क्या, राम्रो हुनेछ।
फेदलाई चाहिँ कस्तो लाग्छ तिमीलाई? तिमीले एज अ बिगल चाहिँ होइन, नेपालमा त धेरै बिगल छैन नि त, थोरै मात्रै छ। पहिला पहिला चाहिँ धेरै नै थियो, हामीले स्टार्टिङ गर्ने बेलामा बिगलहरू टन्नै थियो। अनि त्यसपछि आफ्नो रेस्पोन्सिबिलिटीको कारणले गर्दा अनि एज अ बिगल फेरि गाह्रो छ नि त सोसाइटीमा, फ्यामिलीले सपोर्ट गर्नु पनि टाइम लाग्छ होइन। अहिले पो सिन ग्रोथ भइसकेको छ, रियालिटी सोहरू र इन्टरनेटले गर्दा धेरै नै के भन्छ कभरेज पाइरहेको छ होइन। सो तिमीलाई चाहिँ के लाग्छ अहिले जुन नेपालमा बिगलिङ सिन छ नि त, तिमीलाई तिम्रो अनुसार चाहिँ के फिल हुन्छ? तिमीलाई अस्ति रिसेन्टली पनि नेपाल बिबोय सिटी वान बिगल चाहिँ जितिहाल्यो होइन, सो तिमीलाई चाहिँ के लाग्छ?
खै बिगलहरू छन त छ होइन, अब फेसबुकमा हेर्दाखेरि चाहिँ टन्नै देखिरहेको हुन्छ क्या, अब बिगल यो बिगल ऊ भनेर
तिम्रो सर्कलमा तिमीले बुझे के अरे नाम थाहा भए अनुसार चाहिँ एभरेजमा कतिजना जति होला? 20-25 जना?
होइन। 50जना त कट्यो होला, कट्छ।
50 जना कटेछ?
फेसबुकमा त फेरि
कुनै पनि इभेन्टमा 50 जना देखेको छैन
धेरै छ नि, धेरै छ।
पुरै बिगलै बिगल छ क्या फेसबुकमा चाहिँ। अनि जब बाहिर आउँछु 10जना 5जना 8जना यस्तो मात्रै हुन्छ।
हो?
कहिलेकाहीँ त अब बिगल बाटो राखेको छ अनि क्यान्सल फर्किनुपर्छ क्या अब।
बिगल ब्याटलै क्यान्सल हुन्छ।
त्यो अब त्यही हो क्या।
तर तिमीले त बिबोयहरूसँग ब्याटल गरेर आउँछौ नि त, एज अ ग्रुप पनि तिमीले ब्याटल गरेर आउँछौ नि त। सो बिगलसँग ब्याटल गर्दा र बिबोयहरूसँग ब्याटल गर्दा तिमीलाई चाहिँ कस्तो डिफ्रेन्ट लाग्छ कि अब हार्ड सिम्पल होइन, एज युजल सेम नै हो जस्तो लाग्छ कि लाग्छ तिमीलाई?
मलाई सेमै जस्तो लाग्छ।
सेमै लाग्छ। तर तिमीले बिबोयहरूसँग ब्याटल गरिरहेको छैन होइन?
गरिरहेको छु।
That's nice है। Big shout out to Bigal Fed है। एज अ डान्सर त अब हामीले त म्युजिक सुनिराख्नुपर्ने हुन्छ नि त होइन।
हजुर
So not only western or break beat मात्रै होइन, हामी different kind of element of हिपहपको music ट्र्याकहरू सुनिरहेको हुन्छ नि त।
त्यही त। हजुर
सो नेपालको पनि ग्रोथ भयो जस्तो लाग्छ मलाई चाहिँ, तिमीलाई चाहिँ कस्तो फिल हुन्छ?
मलाई चाहिँ नेपालको ऱ्याप सिनमा हुन्छ नि ऱ्यापरहरूले अलिकति डिग डिप गर्नुपर्छ जस्तो लाग्छ क्या, हुन्छ नि त्यो।
तर हामीले हेर्ने हो भने त सर्फेस नै भर्खर पठाइरहेको छ नि त।
त्यही त, त्यो अलिक डिग गर्नुपर्छ जस्तो लाग्छ क्या अझै, हुन्छ नि। राम्रो छ, ट्राई गरिरहेछ, तर अझै बिस्तारै झन् राम्रो हुँदै जान्छ जस्तो लाग्छ नेपालको ऱ्याप सिन चाहिँ।
सुब्बालाई चाहिँ के लाग्छ, कुन कुन एलिमेन्ट चाहिँ अझै ग्रोथ हुनु ग्रोथ भयो भने चाहिँ अझै दामी हुन्छ? ब्रेकिङ बाइक, ब्रेकिङ त 10 इयर्स भइसक्यो होइन। सो हामी सिनियर भएको हुनाले हामीलाई धेरै कुरा थाहा भइसकेको छ होइन, अझै सिक्न पनि टाइम छ, सिक्दैछौँ होइन। सो विथ ब्रेकिङ बाहेक चाहिँ अरू अरू एलिमेन्टहरू चाहिँ होइन अझै ग्रोथ भयो भने अझै राम्रो हुन्छ।
ग्राफिटी, त्यसपछि
ग्राफिटी थोरै नै भयो भने होला है।
they have to believe in themselves क्या। त्यो अब क्विट गरिहाल्छ नि त त्यो, I have seen a lot होइन। त्यो अब ग्राफिटी अनि त्यसपछि डिजे पनि
डिजे
डिजे
हो।
डिजे अब त्यो पार्टीतिर बज्ने मात्र थाहा छ नि त, रियल चाहिँ थाहा छैन।
पनि हो है।
त्यही त, डिजे भनेर त खास
त्यही त नि अब
ब्रेकबिट डिजेहरू चाहिँ एकदम
हिपहपको पार्ट हो नि त एउटा। अनि त्यही त, अब जो पाइदिएले ट्र्याप बिट स्याप बिट बजाएर हुन्छ नि, ऊ पनि डिजेले, त्यो डिजे होइन नि त रियलमा त।
त्यही डिजे
रियलमा डिजे भनेर छुट्टै कुरा खा नि त। त्यो चाहिँ एउटा हुन्छ नि रियल डिजेहरू चाहिँ धेरै हुनुपर्छ जस्तो लाग्छ।
डिजाइनको के भन्छ सिन चाहिँ अझै ग्रोथ भयो भने चाहिँ दामी हुन्छ होला है।
अँ हो दाइ, किनकि डिजेहरू एकदम कम छ
डिजे।
ब्रेकिङहरूलाई पनि धेरै
नि।
डिजे बढ्नु त बढाइ त रियल डिजे चाहिँ मतलब हुन्छ नि
नै फाइदा हुन्छ नि।
अँ
अँ हो।
बुझेको वाला सँगै
सुब्बा चाहिँ कति भयो त्यो टोटल इयर्स चाहिँ कति भयो तिमी हिपहपमा लागेको चाहिँ, एज अ हिपहप बुझेर छिरेपछि?
हजुर, यस्तो हो खासमा त अब बुझेर भन्नुभयो है, त्यस्तो हो भने त 6 इयर्स।
6 इयर्स। अनि प्ले के भन्छ स्पाइक भाइ चाहिँ 6 इयर्स, बहिनी
मेन त्यस्तै 6 इयर्स जति भयो बुझ्यो।
त्यस्तै सिकेँ।
3 इयर्स जति भयो ब्रेकिङमा हिपहपमा छिरेको। ताइसी भाइ चाहिँ 3 years, अब 3-4 years, 4 5 5 6 years, 6 इयर्ससम्म भइसकेको छैन, धेरै कुरा नै सिकिसकेको छ।
3-4।
एज अ स्ट्रङ क्रु भएर एज अ हिपहपलाई रिप्रेजेन्ट गरेर चाहिँ ब्याटल फ्युजन अगाडि बढिरहेको छ, त्यो धेरै खुसी कुरा हो है। अनि क्रुले राम्रो नलेज, राम्रो इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको हुनाले चाहिँ big shout out to Battle Fusion है। उनीहरूले चाहिँ राम्रो कुराहरू नै गरिरहेको छ, सिक्दै गएको छ र धेरै कुरा सिक्नेवाला पनि छ होइन।
Thank you.
अब आउने जेनेरेसनलाई कसरी सिकाउने होइन, न्यू न्यू जेनेरेसनहरूलाई सिकाउने कुराहरू पनि उनीहरूकोमा रेस्पोन्सिबिलिटी हुन्छ, जुन चाहिँ हामीमा पनि छ। हामी सबैजना मिलेर नै नयाँलाई सिकाउनु पर्ने हुन्छ है। अब कुराहरू सामान्य कुरा आज चाहिँ हामी ब्याटल फ्युजनसँग हल्का क्रुको बारेमा होइन अलिकति उनीहरूसँग भएको नलेज र सेयरिङहरू, इन्फर्मेसनहरू सेयर गरेको छ। आज चाहिँ यो पोडकास्टमा चाहिँ हामी यति नै कुरा गरौँ होइन। अनि अरू अरू क्रुहरूलाई पनि बोलाएर हामी नयाँ नयाँ कुराहरू गर्नेछौँ, आफ्नो आफ्नो कुराहरू सेयर गर्न लगाउनेछौँ। अनि उनीहरूले सिकेको र बुझेको फ्याक्टहरू हामी अगाडि बढाउने नै छौँ। र केही कुरा पनि कसैलाई सोध्नु मन लाग्छ, बुझ्नु मन लाग्छ या इन्फर्मेसन या सजेसन दिनु मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। जाँदा जाँदा लास्टमा चाहिँ अब के छ इन्फर्मेसन, के चाहिँ सजेसन छ, के चाहिँ आफ्नो कुरा केही लास्ट सेयरिङ गर्नु मन छ भने ब्याटल फ्युजनको चाहिँ के भन्दा हुन्छ?
अब सजेसन टु न्यू जेनेरेसन्स होइन दाइ, आफ्नो खेत आफै खन्नुपर्छ क्या।
अब ठ्याक्क you can't expect others to do the work for them क्या, बुझ्यो नि? त्यही हो। अनि त्यसपछि अब अर्को चाहिँ के आउँछ भन्दाखेरि अब स्पेसली अब हामी त ब्रेकिङ हो नि त, हाम्रो ब्रेकिङ टर्म ल ब्रेकर्सहरूलाई यो मेसेज है। अब ठ्याक्क they practice होइन, त्यो अब एउटा सोच हुन्छ नि त, एउटा ड्रिम हुन्छ, ल they practice for like okay 5 years 4 years है, अनि त्यहाँदेखि अनि त्यसपछि उनीहरू गिभ अप गर्छ क्या। अनि तर मैले चाहिँ अब के भन्नु खोजेँ मेरो पोइन्ट भन्दाखेरि अब think of this like this क्या। अब एउटा सानो बच्चा त्यसले चाहिँ 10 कक्षासम्म पढ्छ होइन, ल त्यो अब 10 कक्षाकोले अब 8 9 सबले पढाउनु सक्छ नि त। अब 5 वर्षसम्म अब एकजनाले पढ्यो है, अनि त्यो 5 वर्षकोले 10 वर्षको लागि पढाउनु सक्छ?
सक्दैन।
सक्दैन नि हो। मेरो पोइन्ट चाहिँ त्यही हो क्या।
तिमीलाई चाहिँ त्यस्तो पनि भइरहेछ सिनमा।
त्यो टाइम, it takes time होइन। 10 इयर्सभन्दा 10 इयर्स त यो अझ मिनिमम हो ब्रो, यो अब योभन्दा नि अझै लाग्छ क्या, मतलब मेहनत गर्नु लाग्छ होइन। त्यही भएर 10 इयर्स एटलिस्ट त्यो गरेपछि चाहिँ तपाईँले एटलिस्ट समथिङ तपाईँले सोचेकोहरू हुन्छ नि पुरा रियालिटी हुँदै जान्छ क्या, पुरा चिलमा क्या।
जो पनि ओके, सुब्बा भाइले डिपली नै बुझिरहेछ है, डिपली नै कुरा गरिरहेछ, राम्रो कुरा हो है। किनकि सबैजनाले आफ्नो के भन्छ के एचिभमेन्टहरू ल्याउँदाखेरि त लिनुको लागि त टाइम
तपाईँहरू के छ?
टाइम लाग्छ, 5 वर्षमै छोडेर।
लाग्छ नि त। बाहिर पनि कुनै पनि सिनियर बिबीहरू जसले अहिले एचिभमेन्ट जो पनि साइन भइरहेको छ, जो पनि अहिले हाइलाइटमा आएको छन्, उनीहरूको पनि त 24 25 इयर्सको कन्ट्रिब्युसन छ नि त। त्यसपछि बल्ल आयो अहिले उनीहरूले आफ्नो एउटा फल पाइरहेको छ भनौँ न होइन। सो छिटो गिभअप गर्नु भएन, नेभर गिभअप होइन।
हो।
4-5 इयर्सको नलेजले भन्दा पनि अझै 10 इयर्स 20 इयर्सको नलेजहरू अझै स्ट्रङ हुँदै जान्छ होइन। अनि अहिले भर्खर सिकेको कुराहरू चाहिँ पछि गएर कन्टिन्यू गरिराख्यो भने नेभर गिभअप गरिकन अगाडि बढ्यो भने त अनि पछि सिकाउन पनि सजिलो हुन्छ, अनि एज अ हिस्ट्री भएर नै अगाडि बढ्न सकिन्छ कि होइन।
त्यही त,
सो
लाइफमा हामी अलवेज स्टुडेन्ट हो क्या, जहिले।
डेफिनेटली के एउटा वर्ड थियो नि, we are the student who never graduate from the school है, त्यस्तै नै हो।
त्यही हो।
र आजको पोडकास्ट चाहिँ हामीहरू यति नै कुरा गरौँ होइन।
हस्,
धेरै नै खुसी लाग्यो ब्याटल फ्युजनले आफ्नो कुराहरू भन्दाखेरि र इन्डिभिजुअली पनि मैले चिन्न पाएँ, सबैले राम्रो चिन्न पाएको थिइनँ होइन।
हजुर।
सो भाइ स्पाइक भाइ ताइसीहरूलाई देखिरहेको थिएँ। बिगल फेरि अहिले नयाँ साइनिङ बिगल हाम्रो नेपालको है, उसले धेरै नै इभेन्टहरूमा राम्रो एक्ट, राम्रो मुभ्सहरू, राम्रो एउटा राम्रो कुराहरू सिकिरहेछ र प्रेजेन्ट पनि गरिरहेको छ होइन। So all the best for the future है, कमिङ डेजको लागि।
त्यही हो।
Thank you invite गर्नुभएकोमा। ब्रेक स्टेसनलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि share।
Thank you for watching this podcast. अनि कुनै पनि कमेन्टहरू, कुनै पनि सजेसन, कुनै पनि आइडियाहरू छ भने, केही कुरा जान्नु मन छ भने, कसैलाई इन्भाइट गर्नुको लागि सजेसन दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। And peace.